भन्नेले भन्छन्, हेर्नुस्, भनिदिनुस्, म त सुनिदिने मान्छे हुँ। अब भन्छन् नि त, केटाको जस्तो जिन्दगी पाउनु पाए त कति आनन्द आउँथ्यो होला, घुमफिर गर्नु पाइन्थ्यो होला है भनेर लेडिजहरूले सोच्नुहुन्छ कि म आफै छक्क पर्छु। आनन्दले बिहान उठ्यो गयो, ड्युटी गयो, आयो, खाना पकाइदिएको हुन्छ बुढीले भन्छन्, अनि खाना पकायो, नभए बाबाआमाले खाना पकाइदिएको छ भन्छ, खान्छन् अनि सुत्छन्। कपडा पनि धुनु नपर्ने भन्छन् हैन, भात पनि पकाउनु नपर्ने, भाँडा पनि माझ्नु नपर्ने, आनन्दले खायो बस्यो। तर त्यो भन्नु त एउटा गलत कुरो हो नि त। केटा मान्छे भनेको एउटा निर्वाह जिम्मेवारी मान्छे हो कि आफ्नो बाआमादेखि लिएर आफूदेखि लिएर श्रीमती बालबच्चाको लागि लिएर जिम्मेवारी बोकेर हिँडेको मान्छे हो। भरे के खाउँ र के लगाइदिउँ र के किनिदिउँ भन्ने कुरो त केटा मान्छेकोमा हुन्छ नि त प्राय, त्यस्तो लाग्छ मलाई चाहिँ। हुन त कसै लेडिजमा पनि हुन्छन्, त्यसमा केही छैन हैन। कति केटा मान्छेलाई मात्रै किनाउनु पर्छ भन्ने कुरा लेडिजमा हुन्छन्, त्यो हुन्न भन्न मिल्दैन। तर कसैले भन्छन् कि आहा कति आनन्द छ है, जहाँ घुमे पनि फ्री छ भनेर। तर त्यस्तो होइन नि त, त्यस्तो नसोचिदिनु होला है, सोच्नु पनि हुन्न। जे छ आफैमा भर छ। हस्, बाई।